दर्शकवृन्द नमस्कार। रुखको टुप्पातिर बसेर फेद काट्ने मान्छे महामूर्ख पछि गएर सुध्रिएर महाकवि कालिदास बने भने त्यस्तै भुन्टीका श्रीमान भुपेन्द्र पनि यति बेला श्रीमतीमाथि गर्दै आएको दमन अत्याचारलाई बिर्सेर एउटा असल मान्छे बन्छु भनेर जब भुन्टीलाई ल्याउन भुन्टीको गाउँमा आएका छन् दर्शकवृन्द, तब आउँदै गर्दा बाटोमा भुन्टी र भुपेन्द्रको भेट हुँदाखेरि जब उनकी मितिनी सुकुमाया भेट हुन्छन्, उनको बिचमा आउँछिन्, तब त्यहाँ कथाले अर्कै मोड लिन्छ दर्शकवृन्द। हो दर्शकवृन्द, सुकुमायाले जब भुपेन्द्रसँग भेट हुन्छन् तब त्यहाँ उनले भेट हुनै दिँदैनन्। भुन्टीसँग भेट हुनको लागि उनले वञ्चित गर्छिन्। पहिला कागज बनाऊ, त्यसपछि तिम्री श्रीमती जान चाहेमा लैजाऊ, जान नचाहेमा नलैजाऊ भनेर जब उनले भनिरहेकी हुन्छन्, त्यहाँ उनले भेट हुनको लागि जब जबरजस्ती गर्न खोज्छन् तब उनले दिँदै दिँदैनन्। पहिला चौकी हिँड, पहिला वडा कार्यालय हिँड, त्यस पछाडि बल्ल तिम्रो श्रीमतीसँग भेट हुन दिन्छु भनेर त्यसो गरेकी छन् दर्शक। उता भुन्टी पनि रुँदै रुँदै भन्छन्, मेरो श्रीमान यस्तो होलान् भन्ने त थाहा थिएन भनेर भन्छन्। जब सुकुमायाले तिम्रो श्रीमानले केटी लिएर घुमेको, बजार घुमेको भनेर जब भन्छन्, उनी पनि तिन छक पर्छिन् र मनमा नै धेरै रुन्छन् दर्शकवृन्द। उता भूपेन्द्रलाई लिएर जब सुकुमाया वडा कार्यालय जान्छन्, त्यहाँ सबैजना भेला हुन्छन्। भेला भइसकेपछि सुकुमायाले पनि भन्छन्, मितिनी जाने भए तपाईँको इच्छा भनेर अन्तत उनीहरूको मिलापत्र हुन्छ वडा कार्यालयमा। त दर्शकवृन्द, अब वडा कार्यालयमा मिलापत्र भइसकेपछि उता भुपेन्द्र मनमनै खुसी हुन्छन्, उता भुन्टी भने भित्रभित्रै मनमनै धेरै दुखी हुन्छन्, किनभने पहिला पनि यस्तो अत्याचार गरेको थियो, मलाई फेरि पनि गर्छ कि भनेर उनी धेरै निराश हुन्छन्। उता भुन्टीका दाजु र आमा पनि उनलाई नपठाउने भन्छन्, तर अन्तिममा कागजपत्र गरिसकेपछि उनलाई आफ्नो इच्छाले घर पठाउनुपर्छ भनेर जब भुन्टीलाई पठाउने निर्णय गर्छन् तब कागजपत्र उहाँमा साक्षी हुन्छन् र उनीहरूले त्यहाँ साक्षी भएर सहमति जनाउँछन्। त दर्शकवृन्द, वडा अध्यक्ष र सुकुमाया त्यहीँबाट कुनै कार्यक्रममा जान्छन् भने उनीहरू सम्पूर्ण त्यहाँबाट फर्किन्छन्। त्यहाँ भुपेन्द्रलाई वास्ता नै गर्दैनन्। जब उनीहरू फर्किन्छन् र भुपेन्द्रले बोलाउँछन्, जेठान दाई किन नबोलिकन जानुभएको, मैले माफी त मागिसकेँ, मैले अब यस्तो गर्दैन भनेर बार बार उनले माफी मागिसकेपछि भुन्टीसँग एकछिन कुरा गर्छु भनेर जब उनी भुन्टीसँग कुरा गर्न जान्छन् त दर्शकवृन्द, भुपेन्द्र र भुन्टीको मिलन त भएको छ कि यसरी अब फेरि भुपेन्द्रले उनीमाथि अन्याय अत्याचार नगर्लान् भन्न सकिन्छ त? उनका आमाको कुरा सुनेर फेरि त्यस्तै गर्लान् कि के गर्लान् त? हो, यो अत्यन्तै सोच्नुपर्ने कुरा छ। र त्यस पछाडि उनीहरू जब दाजुसँग सोधेर भुन्टीलाई भेट हुनको लागि एकछिन कुरा गर्न एकान्तमा भन्छन्, तब भुन्टी एकदम डराउँछिन् र त्यत्तिकैमा भुपेन्द्रले भन्छन्, किन डराएकी, म पहिला जस्तो छैन, म कागज गरेर लिएको छु, कागज बोल्छ, अब पहिला म बोल्थेँ भनेर उनले बार बार भनिसकेपछि भुन्टीले विश्वास गर्न थोरै लाग्छिन्। त्यस पछाडि उनले जब त्यो वडामा कागज गरेका थिए त्यो कागज उनले देखाउँछन् दर्शकवृन्द, अथवा उनले त्यो कागज पढेर सुनाउँछन् र भुन्टी एकदम खुसीले गदगद हुन्छन्। त्यस पछाडि त्यो कागजमा लेखिएको हुन्छ, म परस्त्रीसँग लाग्दैन, मैले अन्याय गर्दैन लगायतका अन्य कुराहरू लेखिएको हुन्छ दर्शकवृन्द। र त्यस पछाडि जब भुन्टी अँगालोमा आउँछिन्, उनले विगतका कुराहरूलाई झलझली सम्झिन्छन् र धेरै रुन्छन् दर्शकवृन्द। भुपेन्द्रले भन्छन्, अब नरौ, यसरी रुने होइन भुन्टी, अब यस्तो केही हुँदैन, मैले तिमीमाथि अन्याय गर्दैन भनेर बार बार भनिरहेका हुन्छन् र माफी पनि धेरैचोटि मागिसकेका हुन्छन् भुपेन्द्रले। त दर्शकवृन्द, यत्तिकैमा यो एपिसोड सिद्धिएको छ। त अर्को एपिसोड कस्तो आउला, या भुन्टी र भुपेन्द्रको जीवन सुखमय होस् ताकि भुन्टीले फेरि दुःख पाउन नपरोस्। अब के होला त, उनी घर जान्छन्, आमाले के भन्लान् त, भुन्टीलाई घर पठाउलान् त? पक्कै पनि अर्को रिभ्यूमा भेटौँला भन्दै अहिलेलाई बिदाउन चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा हुन्छु।
हस्ते, नमस्ते, जय नेपाल,